OSR Digital, entertaining the nation.
के हो सर, आज फोटो मजाले खिचिँदैछ, कुरो के हो?
अरे यार त्यस्तो केही होइन, गाउँबाट बाउले तिनजना केटीको फोटो पठाएको छन्, त्यो मध्ये एउटा रोज्नु पर्ने रे। म त कन्फ्युज भएको छु यार।
कन्फ्युज? तिनजनामा एकजनाको फोटो रोजे भइगयो नि सर।
त्यति सजिलो कहाँ छ रे यार।
सजिलो नभए पनि तिनजनामा एउटा रोज्नु पऱ्यो नि त सर।
तिमी नै हेरिदेऊ नि त ल, I mean तिमी नै चुज गरिदेऊ न,
म त चुज गर्दिनँ सर।
हेरिदेऊ न।
साँच्चै हो?
अँ
साँच्चै? भरे पछि केही भन्न पाइँदैन है सर मलाई।
हेरिदेऊ न।
ठिकै छ, यही हो। ठिक छ होइन?
बिचको
बिचको किन सर मन परेन?
होइन, बिचको मतलब न यता न उताको।
आशिष, छोडिदेऊ यस्तो कुरा।
दाइ एकचोटि भरोसा गर्नुहोस् न।
भरोसा चाहिएन तिम्रो डिपार्टमेन्टको भरोसा, हामी आफै डिल गर्न सक्छौँ।
किडन्यापरले पैसा चाहिएको होइन, म दिइहाल्छु नि।
दाई, यदि तपाईँले किडन्यापरले भने जति पैसा दिन सक्नु भएन भने?
किडन्यापरलाई म जसरी पनि म्यानेज गरेर पैसा दिन्छु म।
दाई, तपाईँले किडन्यापरलाई पैसा दिनु भनेको तपाईँले उसलाई नै सहयोग गर्नु सर हो।
म मेरो बच्चा जसरी नै बचाउन सक्छु। Please stay out of this. तिमी जान सक्छौ।
भाउजू प्लिज दाईलाई सम्झाउनुहोस् न।
भाइ, हामीलाई हाम्रो हालतमा छोडिदिनुहोस्।
मलाई थाहा थियो आशिष, तिम्रो मामाको छोराले तिम्रो खासै हेल्प गर्नु हुँदैन भनेर।
हेल्प पनि कसरी गरौँ सर? दुवैजनाले डरले समातेको छ, बच्चालाई के हुन्छ कि भन्ने। के कुरा भन्नै मान्नुहुन्न, डरपोकर।
आशिष, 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 हाम्रो शरीरबाट निस्कने सबैभन्दा घटिया चिज हो इमोसन। यसलाई आवश्यकता अनुसार निस्कन दिनुपर्छ, तर सँगै बग्ने होइन। जसरी तिम्रो दाजु र बाउजू इमोसनमा बगेर तिमीलाई भन्दा किडन्यापरलाई विश्वास गर्दैछन्,
यदि पुलिसलाई खबर गर्यो भने बच्चालाई खतरा हुन्छ भनेर धम्की दिएको छ। अब के गर्ने होला सर?
केही पनि नगर्ने। आशिष, यदि किडन्यापर यो चाहन्छ कि डिपार्टमेन्ट यो केसभन्दा टाढा बसोस् भने ठिक छ, हामी टाढै बसिदिउँ।
सर, अनि अपराधीलाई चाहिँ यसरी खुलेआम छोडिदिने?
खुलेआम छोड्ने कसले भनेको छ आशिष? अब यो केस हामी एकदमै भरपर्दो मान्छेको जिम्मा लाउँदैछौँ।
अनि सर, बच्चालाई केही भइहाल्यो भने?
तिमी चिन्ता नलेऊ आशिष, मैले यो केस हाम्रो डिपार्टमेन्टको one of the brilliant ex अफिसरलाई दिने निर्णय गरेको छु। केही पर्सनल कारणले गर्दा जबबाट रिजाइन गरेको थियो, तर काम छोडेको छैन।
नाम के हो सर?
विक्रम आदित्य।
के हो बाबु, भूतै आयो भन्छन् कि के हो?
दाइ यार बिहान बिहानै मान्छेको आँखा अगाडि आउँदा मान्छे तर्सिँदैन।
कहिलेकाहीँ यस्तै हुन्छ। पावरले त
कुन चाहिँ लामो कि छोटो?
दुइटै दिएन।
दाइ।
अस्तिको सहित गर्दा 1500 भएको छ।
यो महिनाको 21मा दिन्छु, ठिक छ।
दाइ यार 30 को महिना हो।
1 गते पाइस, त्यो फिक्स।
बरु दाइ भाउजूसँग पो एकचोटि कुरा गरौँ कि?
हरेक मङ्गलबार हनुमान मन्दिरको पछाडिको बाटोमा पाण्डेजीको सेकेन्ड फ्ल्याटमा जान्छस् नि, त्यो कुरा भालाई भने पनि।
होइन दाइ, बरु म एक गतसम्म कुरौँला दाइ।
चाहना र डरका छन् आफ्नै पसारा, मनभित्र मात्र खुल्छन् गोप्य नजारा। पाउँछस् फ्यामिलीलाई।
बाबु, सिकार त गर्नु पर्यो।
चेकमेट। दाई, सिकारको पहिलो नियम आफू शिकार हुनबाट बच्नु हो। आशिष गैरे, मलाई राई सरले तिम्रो बारेमा भन्दै हुनुहुन्थ्यो। केस अलि जटिल छ।
यो एउटा वेल प्लान्ड किडन्यापर हो। 8-12 वर्षको बच्चालाई फकाउन सजिलो हुन्छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। बच्चाहरूलाई किडन्याप गर्नु र पैसा पाएपछि उनीहरूलाई छोडिदिनु, यसको अर्थ यो सब उसले पैसाको लागि गरिरहेको छ। र अर्को कुरा, फ्यामिलीलाई म्यानिपुलेट गरेर कसैले पनि मुख नखोल्नु भनेको ऊ एउटा राम्रो कन्भिन्स गर्ने क्षमता भएको मान्छे पनि हो। इन्ट्रेस्टिङ।
यदि यसलाई चाँडै रोकिएन भने अझै कति बच्चाहरू किडन्याप हुने पनि थाहा छैन।
आशिष, अपोनेन्टसँग लड्नु अगाडि उसको दिमागसँग लड्नु जरुरी हुन्छ। उसको ट्याक्टिक्स के हो भन्ने कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ, अनि मात्र उसलाई हराउन सकिन्छ।
तर हामीलाई त उसको बारेमा केही पनि थाहा छैन।
आजभोलिमा जति पनि 8-12 वर्ष उमेरका बच्चाहरू किडन्याप भएका छन्, सबैको फ्यामिली डिटेल्स चाहियो र ती बच्चाहरू कहाँ कहाँबाट किडन्याप भएका हुन् त्यो पनि भन।
मैले लिएर आएको छु। विगत 6 महिनादेखि 3 जना बच्चाका आमा बाबाहरूले केस दर्ता गरेका थिए, तर उहाँहरूले केही घन्टामा त्यो केस फिर्ता लिनुभएको रहेछ। उहाँहरूलाई मैले पछि गएर सोधपुछ गर्दाखेरि उहाँले केही पनि जवाब दिनुभयो। तर यो किडन्यापमा एउटा कुरा कमन छ सर।
कस्तो कुरा?
यी 3 जना बच्चाका आमा बाबाहरूले आफ्नो बच्चाको ब्याग खोल्दा एउटा डल पनि भेटेका थिए। पछि त्यो डल मैले दाइको घरमा पनि देखेको थिएँ।
शर्मा, जसरी पनि यी फ्यामिलीहरूसँग कन्ट्याक्ट गरेर केही न केही क्लु निकाल्नु पर्यो।
टिमलाई चाँडोभन्दा चाँडो परिचालन गर र यो डल्स कहाँ कहाँ पाइन्छ त्यो सबै डिटेल्स पत्ता लगाऊ। We don't have time.
Okay sir.
Hello brother, number प्लेटको जुगाड भइसक्यो।